सती साबित्री, एउटा साथी हो, आशा जली खरानी भो। सती साबित्री, सती साबित्री, सती साबित्री, सती साबित्री। साथी हो, आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोइरै नजाने। मन मरेको छ मरेका मनका पीडा, रोएरै नजाने, रोएरै नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। सती साबित्री, सती साबित्री, सती साबित्री, सती साबित्री।
मैले मेरी बहिनी सावित्रीलाई कहाँ कहाँ मात्र खोजिनँ, यहाँ भेटेँ। हे भगवान, भगवानको कृपाले आज बल्ल मेरी बहिनी सावित्रीलाई भेटेँ। म आज धेरै खुसी छु।
सावित्री, के पो तँलाई? अनुहार पनि मलिनो देख्छु।
फेरि सत्य पनि कता गएछन्? बाहिर त देखिन्नन्। बरु अब मनमा कुरा खेलाएर बस्नुभन्दा एकचोटि घुम्दै घुम्दै पल्लो गाउँतिर जान्छु। मनमा कुरा पनि खेल्दैन, ड्याडी सँगसँगै फर्किन्छु ड्याडीलाई भेटेर।
मुख सम्हालेर बोल्नुहोस्, बोल्न पाए भनेर जे पाए त्यो आरोप नलाउनुहोस्। तपाईँले जे सोच्नु भएको छ गलत सोच्नु भएको छ। मैले पाप केही गरेको छैन। मैले त तपाईँको बहिनी सावित्रीलाई घरबाट निकाल्दा कसैले सहारा नदिँदा मर्न लागेकी थिइन्। मैले बचाएँ, मैले साथ दिएँ। मैले त्यो बेला सावित्रीलाई साथ नदिएको भए तपाईँले आज बहिनी भन्न पाउनुहुन्थेन।
मैले मेरी बहिनीलाई यस्तो दुःख परेको बेलामा कुनै पनि सहयोग गर्न सकिनँ बहिनी। मलाई साँच्चैकै एकचोटि माफ गरिदेऊ न बहिनी।
एकछिन घरमा बस्दैनन्, कहाँ चाहिँ मुन्टेछन्? खुरु खुरु घरको काम गर्न छोडेर गाउँ गाउँ मुन्टिनु पर्ने। घरमा आउन मात्रै मैले जानेकी छुइनँ।
भाइ।
हजुर दाइ।
सुन्नु न, यो गाउँमा सावित्री भन्ने कोही हुनुहुन्छ?
अह, यो गाउँमा त हुनुहुन्न दाइ सावित्री कोही।
सती सावित्री।
कहाँ गएर आएको तिमी? घरको काम गर्नुपर्छ भनेर बाटो भएर गाउँतिर गएको होला होइन? कि अझै पनि त्यो अलक्षिणा तिम्रो बहिनी भेटिन्छ भनेर खोज्न हिँडेको? भेटिँदैन, मरिसक्यो त्यो त।
ए, अब हुँदा हुँदा तिमीले मलाई हात उठाउने भयो? के गल्ती गरेकी छु र मैले? आफै दिनभरि गाउँ डुलेर आउँछौ, अझ मलाई हात उठाउँछौ?
चुप लाग त। एउटी छोरी मान्छे भएर अर्की छोरी मान्छेको रिसराग गर्ने होइन, इज्जत गर्ने सिक। छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुन्छन् भनेको हो रहेछ। तँ मेरी बहिनीको शत्रु होस्। तैँले मेरी बहिनीको कहिले पनि भलो चाहिनस्, कहिले पनि राम्रो गरिनस्। नन्द भनेको बहिनी समानको हो, तैँले त्यो कुरा बुझिनस्। यो घर भनेको मेरी बहिनीको माइती हो, तर तैँले मेरी बहिनीलाई माइत आउन दिइनस्। मेरी बहिनी दाई भनेर माइती आउँथे, एक छाक खाएर जान्थे, सम्पत्ति नै खोसेर त लग्दिने थिए नि। तँ पनि त बेला बेला माइती जान्छेस्। तँलाई माइतीले मेरो दैलोमा नटेक भन्दाखेरि कतै पीडा हुन्छ, त्यही पीडा मेरी बहिनीलाई पनि पर्छ भन्ने कुरा बुझ्नु पर्दैन। फेरि हाम्रो बिहे हुनुभन्दा अगाडि हामी घरमा दाजुबहिनी मात्रै छौँ, हामी टुहु र टुहुरी हौँ। यो संसारमा बहिनीको म बाहेक कोही पनि छैन। हामीले बिहे गरिसके पछाडि बहिनीलाई हेला गर्नु पाइँदैन भनेर भनेको कुरा बिर्सिस? तेरो कारणले गर्दाखेरि मैले मेरी बहिनी भेट्न पाइनँ, बहिनीले मलाई भेट्न पाइन, मैले बहिनी भन्न पाइनँ, बहिनीले माइती भन्न पाइन। अनि अर्को कुरा, तैँले मलाई श्रीमान भएर पनि नोकरको जस्तो व्यवहार गर्थिस्। मैले यतिन्जेलसम्म सहेर बसेँ, अब सहेर बस्दिनँ, बुझिस्? यदि तँलाई मेरी बहिनी यो घरमा आएको मन पर्दैन भने तँ पनि यो घरमा बसेको मलाई मन पर्दैन। मैले मेरी बहिनी त्याग्नुपर्छ भने तँलाई पनि त्याग्छु। तँ यो घरबाट निस्केर गइहाल, गइहाल, गइहाल भनेको सुन्दिनस्? के हेरेर बसेको? गइहाल, गइहाल।
बुढा, मलाई यो घरबाट ननिकाल्नुहोस्। मलाई यो घरबाट निकाल्नु भयो भने मेरो जाने ठाउँ कतै छैन।
ए भनेपछि तँलाई मैले यो घरबाट निकालेपछि जाने ठाउँ कहीँ पनि छैन। मेरी बहिनीको पनि त जाने ठाउँ कहीँ पनि थिएन। अहिले मेरी बहिनी कहाँ छ कहाँ छ। त्यसै गरी तँ पनि जहाँसुकै जा, तर यो घरमा एकछिन पनि नबस, गइहाल। ए सोझो मान्छे हुँ म, हत्तपत्त रिसै उठ्दैन। रिस उठेपछि मान्छे मारेको पत्तो पाउँदिन। त्यसैले राम्रो मुखले भनिदिएको छु, तँ यहाँबाट गइहाल र फर्केर आउने हिम्मत पनि नगरेस्। यदि तँ यो घरमा फर्केर आइस् भने जिउँदो रहनेस्, बुझिस्?
अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ कि मेरो विश्वास गर्नु। तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु। ढोका खोल्नु न। बुढो।
भाइ,
हजुर,
तिमी उहाँलाई चिन्छौ?
काजी साहब होइन र?
हो,
उहाँ नचिन्ने गाउँमा को होला र?
अँ, काजी नै हो, मेरो ड्याडी हो।
ए मैसाब नमस्कार।
नमस्ते नमस्ते। हेर न, पल्लो गाउँमा लफडा परेछ भनेर केही दिन अगाडि ड्याडी यता आउनुभएको, घरै फर्किनु भएन। तिमीले देखेको थियौ र कतै?
अँ मैसाब, काजी साहब त पल्लो गाउँमा जानुभएको छ, तर पल्लो गाउँमा त ठुलै लफडा चलिरहेको छ नि। बाहुनी केटीलाई कामी केटाले भगाएछ, त्यसैले गाउँमा कुरा नमिलेर जिल्ला अदालतमा जाने कुरो चलेको छ अरे। त्यही भएर काजी साहब त अझै 2-4 दिन आउनुहुन्न होला।
आजभोलिको जमानामा पनि यो जातभात छुवाछुत अझै लागु हुन्छ र? एउटा छोरा मान्छे, एउटी छोरी मान्छे उमेरमा परिपक्व भएपछि आफ्नो डिसिजन आफै लिन दिनुपर्छ, अनि बल्ल उनीहरूको भविष्य सोचे जस्तै हुन्छ। जातभातमा के राखेछ, काटे रगत सबैको रातै हुन्छ। Anyway, thank you so much भाइ।
Welcome मैसाब। हुन्छ, म जान्छु है मैसाब।
ओए, के भयो तँलाई? म गाउँतिर डुलेर आउँछु एकछिन, त घर जा।
अनि मैसाब चाँडै आइसु ल।
हरे शिव मेरो जिन्दगी, यति घर त बनाइयो, एउटा ढोका समेत हाल्न सकियो छैन। एउटा पोइ भएको लन्ठु विदेश गएको नि यत्रा वर्ष भइसक्यो, 4-5 महिना भइसक्यो, पैसा पनि पठाएको छैन। न फोन गर्छ कहिले, मैले फोन गर्दाखेरि पनि जहिले बिजी छु भन्छ। होइन, मेरो यस्तो कलकलाउँदो शरीरलाई यत्तिकै खेर जान्छ क्या हो? कतै उसलाई उता मस्ती गरेर त बसेको छैन त लन्ठुराम। साँच्चै त मोबाइलमा टिकटक बनाएपछि त सबै सामु पुग्छ अरे नि। म पनि टिकटक बनाएर सबै सामु पुगेर यो चमेली पनि आमामा दुनियाँ सामु चम्किन्थ्यो होला।
ए आमा, तिर्खा पानी ल्याउ त।
ए तँलाई पानी लाखा पानी।
होइन किन रिसाइछ नि, किन भाँडो फाटिछौ त? काम लाग्छ के? बाले कमाएकै छन्, गरगहना यस्तो लाइछौ, किन रिसाइछौ? त्यस्तै रिसाउँछिन् बुढीमाउ। के भयो?
ए के भयो भनेर सोध्छस्? जे भयो नि तँलाई के भयो? कोहीले के खाइसामा भनेर सोध्छस्? के लाइसामा भनेर सोध्छस्? तैँले कहिले एक रुपियाँ कमाएर लिएर दिएछस्? ठ्याक्कै तेरा बाउ गोतेछस् तँलाई काले।
ल के भयो फेरि यो बुढेसकालमा? क्यार्न भुनभुनाइछौ?
ए मलाई तैँले बुढी भई भन्छस्? अझै त छौ जवानी, तैँले मलाई अझै बुढी भन्छस्? हात पाखुरा बलिलै छन्, गाला पोटिलै छन्, तैँले मलाई बुढी भन्ने? अझै त आफै गरेर खान सकिछु। तैँले अझै हेप्ने भइ छैन, पर्दैन तँ जस्ताले हेप्न मलाई।
नरिसाउ क्या आमा, जात्रै जो गऱ्यौ है। ल 500 फलफुल किनेर खाऊ, तिम्रो गाला झन् पोटिला हुन्छन्। ल
ए तैँले मलाई 500 दिएर फकाउन खोजेछस् होइन? कसको चोरेर ल्याइस्? तेरो त एक रुपियाँको कमाइ छैन त। जान उसैलाई लगेर दे, जसको अनुहार नहेरेसम्म तेरो खाएको पच्दैन। आइछे त आजभोलि त यही गाउँमा डुल्छ, यत्रो बाजा जस्तो भुँडी गराएर ढक्कल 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 गर्दै। बिहा नहुन्छ नि पनि उसैको अघि पछि लुखुर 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 डुल्ने गर्थिस्। जब बिहा भएर गइथिएँ आनन्द भएको थियो मलाई त, कोमामा पसेको थियो। फेरि कहाँबाट आइछ यो नखर माउली, फेरि 9-10 महिनामा फेरि यही गाउँमा डुलिछे। फेरि त यसलाई त भगवान आए झैँ भयो हो, त्यही नखर माउलीलाई देखेर। जा उसैलाई लगेर दे, चाहिन्न मलाई।
आमा अरू कुरा गर, सावित्री कुरा नगर कि मलाई रिस उठ्छ।
ए तँलाई त मेरो कुरा कहाँ पच्छ र? होइन है मुर्दार, कि तैँले फेरि त्यसैलाई स्याहार्ने विचार गरेछस् र? त बिना बाउको नासो बोकेर आइछे ढकल ढकल गर्दै, फेरि पनि त्यसैलाई स्याहार्ने विचार गरेछस् के हो? होइन है मुर्दार, बोल्दैनस् त, के अड्क्यो मुखा? यत्रो भुँडी गराएको भइभरि पक्का छ्याल्ल हुने बेला भयो कि जा लिएर आएर त्यसैलाई तेल लाएर बस।
मान्छेले दुई तिनजना बच्चासित ल्याएछन्, सावित्री झन् बल्ल पाउँछ। ल्याउनु पऱ्यो नि ल्याउँछु म त। मन परे फुल सुके नि रसिलो। 60 वर्षसम्म यस्तै लाउँछु होला हौ यो त मलाई। होइन भित्र गएर पनि कति भुनभुनाएको हो र, नबोलिकन बस के एक दिन कमाउँलाई।
नानी, शिला,
हजुर
खै गिलास पानी ल्याउ त।
ल ल।
तपाईँ जहिले पनि आजकल बिहान उठेर बाहिर जानुहुन्छ अनि निकै तनावमा पनि देख्छु। कहाँ गएर आउनुभएको?
तँलाई किन चाहियो? म जहाँ गएँ भने तँलाई किन चाहियो भन् त? म जहाँ जाउँ जे गरौँ तैँले त्यसमा चिन्ता गर्नुपर्ने कामै छैन। जा गएर खुरुक्क काम गर।
शङ्कर, घाँस काटेर आइज त, म घर जान्छु।
गइहाल्थ्यो, एकछिन गएर त हुन्छ नि काम।
नाइ जान्छु, ढाड दुखेछ।
जाउँ न जानु, बाटोमा लड्डी छ फेरि।
को होस् त? को होस् त? को होस् त? मेरो सावित्रीको पछि किन लाग्छस्? किन पछि लाग्छस् भन्? को होस् त? तैँले के चाहन्छस् भन्? को होस् त? तपाईँको अनुहार किन सावित्रीको जस्तो छ?
हो, यही कुराको जवाब खोज्नलाई त म यहाँसम्म आएको। तर त को होस्? किन छैस् तैँले मलाई?
मलाई माफ गरिदिनु होला, मैले तपाईँलाई हात उठाएँ, तर तपाईँको अनुहार किन सावित्रीको जस्तो छ?
सावित्री सावित्री सावित्री, पागल हुन लागिसकेँ यो नामले। जुन दिनदेखि यो गाउँमा टेकी छु, कसैले सावित्री बहिनी भनेछन् त कसैले सावित्री भाउजू भनेछन्। को यो सावित्री?
म भन्छु सावित्री को हो भनेर। सामान्य परिवारमा जन्मिएर साना साना कुरामा धेरै खुसी हुने, धेरै रमाउने केटी हो सावित्री। सानैमा बुवा आमा गुमाएकी सावित्री, उसको दाइले कहिले पनि लालन पालनमा कमी राख्नु भएन। हुन त सावित्रीको स्वभाव नै त्यस्तै थियो, दिए खान्थी, पाए लाउँथी, साना साना कुरामा धेरै खुसी हुन्थे, तर कहिल्यै केही कुरामा गुनासो गर्थिन। सावित्रीको दाइले जब बिहे गर्नुभयो, सावित्रीको दुःखको दिन त्यहाँबाट सुरु भयो। भाउजूलाई त आमा समान दर्जा दिन्छन्, तर कोही कोही भाउजू त पशु सरह हुँदा रहेछन्। एउटा टुरी केटीले भाउजूबाट आमाको माया पाउनुपर्ने, तर तिनी भाउजूले कहिल्यै राम्रो व्यवहार गरिनन्, जहिले सौतानी व्यवहार गरिन्। घरमा जहिले कचकच झगडा। त्यसपछि सावित्रीको सत्यसँग माया बस्यो। घरमा जे जस्तो भए पनि सत्यको मायाले सावित्री एकदमै खुसी थिए। खुसी खुसीमै 10 वर्ष बित्यो। त्यसपछि सत्य र सावित्रीले बिहे गर्ने निर्णय गरे। बिहे पनि गरे, तर दैवको लेखान्त भनौँ, त्यो खुसी धेरै बेर टिक्नै पाएन। बेहुला र बेहुली लिएर फर्किएको गाडी दुर्घटना भएर खोलामा खस्यो। तर विडम्बना, दुर्घटनापछि सावित्री त भेटिन्, तर सत्यको कुनै अत्तो पत्तो लागेन। घरका जान, समाज, गाउँले सबैले सत्यको आश मारे। सावित्री पनि सत्यलाई नभेटिसकेपछि काजक्रिया गर्नको लागि बाध्य भइन्। तर अचानक एक दिन सावित्री आफैले सत्यलाई भेटाइन्। सत्यले घर परिवार सबै भुलिसकेका थिए। सावित्रीले स्याहार सुसार गर्ने भएर सावित्रीसँग अलिकति नजिक थिए, तर त्यो कुरामा पनि सावित्री एकदमै खुसी थिए। त्यस पछाडि सत्यलाई उपचारको लागि काठमाडौँ लिएर गयो। उपचार पनि भयो, अपरेसन गरे, अपरेसन सफल पनि भयो। तर दुःखको कुरा, सत्यले आफ्नो घर परिवार सबैलाई चिने, 10-10 वर्षसम्म लभ गरेर बिहे गरेकी आफ्नी सावित्रीलाई चिनेन।
तपाईँले आमा भनेर भन्नुभयो, हेर्नु त आमा कति खुसी हुनुहुन्छ।
टिभीको।
सावित्री रोई कराई आफ्नो मायाको भिख मागी, तर कसैले सुनेनन्। सावित्रीको गर्भमा सत्यको मायाको चिनो हुर्किराखेको छ, तर सत्यको घरका जानले सावित्रीलाई र सत्यलाई एक हुन दिएनन्, त्यो घरबाट निकालेरै छोडे।
तपाईँले स्वीकार्नु भएन भने मेरो मर्नु बाहेक अरू कुनै विकल्प पनि छैन।
तर अलक्षीले मेरो घरमा नआइज भनेको होइन? किन मर्छस् फेरि? किन आइज? मेरो बिरामी छोरालाई किन दुःख दिन्छस्?
सत्य मलाई सम्झिने कोसिस
अझ पढेको।
माइतीको हेला, घरको छिछेर दूर दूर, समाजको तिरस्कार, श्रीमानको त्यो अवस्था देखेर सावित्री हार खाएर मर्न गएकी थिए। तर भगवानको कृपाले सावित्रीलाई मैले भेटाएँ। अहिले सावित्री मेरो शरणमा बसेकी छिन्। मैले जस्तो सके त्यस्तैमा राखेको छु। एउटा असल साथी हुनुको कर्तव्य निभाएको छु। नारी होस् त सावित्री जस्तो होस्। एउटा महिलाले हरेक परिस्थितिसँग सामना गर्नुपर्छ भन्ने कुरा सुनेको थिएँ, प्रत्यक्ष सावित्रीलाई हेरेर थाहा पाएँ।
आजसम्म मैले सावित्रीको बारेमा कसैबाट पनि राम्रो कुरा सुनिनँ। कसैले भन्थे सावित्री बहुलाई हो, कसैले भन्थे सावित्री अलक्षिणाई हो। तर तपाईँको कुरा सुनेपछि मलाई लाग्यो सावित्री त देवी नै हो। आजसम्म सावित्रीको बारेमा जस्तो सोचेँ सोचेँ, तर आजदेखि सावित्रीको बारेमा मेरो मनमा कहिले पनि नराम्रो विचार आउने छैन। एनिवे, तपाईँसँग कुरा गरेर खुसी लाग्यो। म सती।
म शङ्कर।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म कलाकार एलिना रायमाझी।
तपाईँहरूले भर्खरै सती सावित्री सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र अझै कथावस्तुलाई कसरी अगाडि लैजाँदा राम्रो हुन्छ सकारात्मक कमेन्ट र सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथामा नयाँपन ल्याउने प्रयास गर्नेछौँ, तपाईँहरूलाई अझै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ सती सावित्रीलाई, त्यसै गरी अझै पनि माया गरिदिनु होला। तपाईँहरूकै मायाको खाँचो छ, तपाईँहरूको माया नै हाम्रो लागि ऊर्जा हो, त्यो ऊर्जा प्रदान गरिदिनु होला। म तपाईँहरूलाई मनोरञ्जन दिने काम हामी गर्दै जानेछौँ।
पछिल्लो समयमा हजुरहरूको माया एकदमै धेरै पाइरहेका छौँ, एकदमै आभारी छौँ हामी हजुरहरूप्रति। यो सिरियल चाहिँ बेलुका हरेक आइतबार बेलुका 7 बजे सती सावित्री युट्युब च्यानलमा आइरहेको छ। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ। सबैले हेर्दै र जस्तो लाग्छ जे लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, अझै धेरै माया गरिदिनु होला। धन्यवाद।
हस्।
जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि